Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी नेपाली राजनीतिको चिरफार गर्नेछौँ। सरकार चलेको छ, यो सरकार बलियो छ, दुई तिहाईको सरकारले प्राप्त गरेको म्यान्डेट छ संविधान संशोधनको। तर आम स्तरमा सरकार र नेताहरूप्रति जनताको के रहेछ धारणा भन्ने कुरा टुँडिखेलले नै बताइदिएको छ। टुँडिखेल एउटा त्यस्तो साक्षी भएको छ इतिहासको, त्यसले धेरै कुरा देखेको छ। त्यसले देखेका कति कुराहरू इतिहासमा लेखिएका छन्, कति कुराहरू इतिहासमा लेखिएका छैनन्। तर त्यो इतिहास एउटा सिङ्गो साक्षी बनेको छ, टुँडिखेल इतिहासको साक्षी बनेको छ। र त्यो साक्षी बनेको टुँडिखेलले शेरबहादुर देउवाले हप्काएको पनि देख्यो, केपी ओलीले गुनासो गरेको पनि देख्यो र त्यही टुँडिखेलले हिजो गिरिजा प्रसाद कोइरालाले माले मसाले मण्डले एकै हुन् भनेको पनि सुन्यो। त्यसपछिको परिणाम के आयो त्यो पनि उसले देखेको छ। त आजको अङ्कमा हामी नेपालको राजनीतिक दलका नेताहरूले आफूलाई के ठानिरहेका छन्, जनता जागेको उनीहरूले देखेका छन् र जनता जाग्न सक्छन् भन्ने कुराको उनीहरूलाई हेक्का किन भइरहेको छैन? अहिले जुन स्तरमा निराशा छ त्यो निराशालाई सम्बोधन गरौँ, हाम्रो बुढो अनुहार यी जनताले पत्याएनन् भन्ने कुराको हेक्का उनीहरूलाई किन भइरहेको छैन? आजको अङ्कमा हामी त्यो पुरानो पुस्ताको नेता जसले देश हाँकिरहेको छ, जसको मुहारमा न खुसी छ, न आशा छ, न भरोसा दिन सक्ने ताकत छ र न जनतालाई आश्वस्त पार्न सक्ने क्षमता छ, तैपनि शासनमा सत्तामा म्युजिकल चेयर जस्तो छ। र अहिले बल्ल बल्ल 18 महिनापछि बाहिर पुगेका पुष्पकमल दाहाल प्रचण्डले त सगौरव भने हामी सरकार खोज्दै जाँदैनौँ, सरकारले नै हामीलाई खोज्दै आउँदैछ भनेर, अर्थात् उनी त्यति ढुक्क छन्। यो नेपालको राजनीति हो। त यो राजनीतिले दिन्छ के, यो राजनीतिले ल्याउँछ परिणाम के? आज हामी यसमा बढी विस्तारपूर्वक चर्चा गर्नेछौँ। हामीसँग आज डाक्टर विष्णु दाहाल हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो पछिल्लो राजनीति चाहिँ यसले कति आशा जगाइरहेको छ?
प्रकाश, यो चाहिँ हाम्रो पछिल्लो नेपालको राजनीतिको चाहिँ एउटा आन्तरिक पाटो छ होइन, अर्को बाह्य पाटो छ कि हामी यो जियोपोलिटिकल अम्ब्रेलाभित्र छौँ, त्यसको प्रभाव क्षेत्रमा छौँ हामी, त्यो पनि एकदम पेचिलो प्रभाव क्षेत्रभित्र छौँ। यसका खेलाडीहरू धेरै छन्। हाम्रो नेतृत्वले त्यसलाई चाहिँ आफ्नो परराष्ट्र नीति मार्फत सम्बोधन गर्न सक्ने ठाउँमा छैन, किन हाम्रा माइक्रो म्यानेजमेन्टहरू नै उनीहरूका सीमा प्रति नै सिधा हस्तक्षेप छ। त्यसमा हामी यति मस्तले आनन्द मानिरहेका छौँ। त्यसको प्रभाव चाहिँ हाम्रो सत्ता फेर्नेमा पनि पार्टीसँग होइन कि गुटसम्म, गुटको तहसम्म पुगिसकेको छ। एउटा पार्टीभित्र नै बहु देशहरूको चाहिँ आफ्नो प्रभावहरू क्षेत्रको रूपमा विकसित भएका छन्।
त्यसो भए के त अहिले हाम्रा जो नेताहरू देखेका छन् यी नेताहरू चाहिँ यी मुखौटाहरू मात्रै हुन् यिनीहरू?
एउटा यसो जब यो जुन उनीहरूको राजनीतिको उनीहरूको स्वार्थको लागि चाहिँ वैधानिक गर्ने चाहिँ एउटा तत्त्वको रूपमा चाहिँ बसेका छन्, किनभने ती शक्तिलाई भोट हाल्न मिल्दैन होइन। तिनको यो कम्तीमा देशमा चाहिँ अपरेसनल मेकानिजमको रूपमा चाहिँ हाम्रो आन्तरिक रूपमै छन्। नभएदेखि हेर्नुहोस् न तपाईँ, यति जर्जर हुँदा पनि हाम्रो नेतृत्वमा चाहिँ न कुनै पश्चाताप छ, न कुनै डर छ, न कुनै जनताको भरोसा छ, तथापि उनीहरू एक्लै म मात्र हुँ भनेर हिँडिरहेछन्। न उहाँ ग्लानी छ, न देशप्रतिको चाहिँ सिन्सियरिटी छ, केही छैन नि। तथापि उनीहरू पुरा नियमित रूपमा आफ्नो भ्रष्टाचारलाई लगातार गरिरहेछन्।
यसको कारण के? उनीहरूमा जुन एउटा आत्मविश्वास भनौँ अथवा घमण्ड भनौँ,
हो, यसमा चाहिँ यसो देखिन्छ, जस्तो पार्टी, जस्तो हाम्रो जुन पद्धति छ नि हाम्रो,
जस्तै हिजै भनौँ, अलिकति टिपिकल कुरा, हिजै भनौँ न, टुँडिखेलमा युवाहरू कराए, प्रधानमन्त्रीको विरुद्धमा नारा लगाए, नेपाली कङ्ग्रेसको सभापतिको विरुद्धमा नारा लगाए र उनीहरूले हप्की पनि खाए। न नेता डराए त्यहाँ, न जनता डराए।
बडा विचित्र लाग्यो मलाई त्यो दृश्य क्या।
हो, यस्तो छ हो। यसलाई चाहिँ हामीले के भन्छौँ भने एउटा डार्क ट्रेजेडी भन्छौँ कि होइन। हेर्दा हेर्नु न है, हेर्दा अब अर्को फेरि के छ भने मलाई के लाग्छ भने यसको पाटाहरू हामीले दुई तिनवटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ प्रकाश। एउटा पार्टीभित्रको लोकतन्त्र सबभन्दा कमजोर रहेछ भन्ने बुझ्नु पऱ्यो, किनभने उफ्रिने त्यहाँ युवाहरू हो, युवाहरू उफ्रिरहेका छन्। पार्टीमा चाहिँ एउटा युवाको त्यसको प्रतिनिधि चाहिँ हाराहारी 45-55% चाहिँ छ नि, 45-55% चाहिँ युवाहरूको वर्चस्व छ। खालि मैले उमेरको भने होइन, त्यो तहलाई चाहिँ प्रतिनिधित्व गर्ने खालको छ,
त 15 देखि 40-44 वर्षसम्मको उमेरको प्रतिशतलाई तपाईँले
उमेर समूहको त्यसरी हेर्नुहोस् है नि। हामीले त्यो युवाहरू प्रतिदिन यो देश सराप्दै हिँडिरहेका छन्। देशलाई गाली गर्नु भनेको त शासकलाई हो नि, होइन र? भूगोललाई गाली गरेर के अर्थ छ र? शासक हो नि यसको, होइन? यो मेकानिजमहरू हामी हेर्दै जाउँ न, होइन? यो सबै हेर्दै जाँदा के देखिन्छ भने त्यहाँ गाली पनि खाए, युवाहरूले विरोध गर्यो भनेको अहिले पनि नेतृत्व के छ भने पार्टी पद्धतिमा, हाम्रो निर्वाचन पद्धतिमा चाहिँ टिकट बाँड्ने काम कसले गर्छ? पार्टी सभापतिले गर्छ। उसको संसदीय बोर्ड भन्नुहोस्, जेसुकै भन्नुहोस्, उसैको हालिमाली छ। समानुपातिक उसले भनेका मान्छे मात्र आउँछन्। दलितमा पनि अर्को जुन हाम्रो समानुपातिक प्रणालीभित्र उसले चाहेको मान्छेलाई ल्याउँछन्, होइन? त्यो छ। अर्को बाँकी रहेको के छ भने जब पार्टी चाहिँ जितिसकेपछि त्यो शासन सत्ता उसको हुन्छ, होइन? संसद दलको नेता ऊ मात्र हुने प्रचलन छ। सबै पार्टीमा हेरौँ न हामीले, पार्टीको सभापति चाहिँ संसद दलको नेता छ प्रायः जसोको, होइन त? होइन हो। यसले गर्दा संसद दलको नेता भएपछि बल्ल ऊ के हुन्छ, सरकारको प्रतिनिधि, सरकारको लागि चाहिँ योग्य ठहरिन्छ नि त। हेरौँ हामीले हो यो मेकानिजमलाई सबैको उमेर समूह हेरौँ, सबैको प्रतिनिधित्व गरेको हेरौँ, सबैको मनोदशा हेरौँ र राजनीतिको कन्टेक्स्ट हेरौँ र यो विश्व परिवेशभित्र नेपालको भू अवस्थिति हेरौँ र छिमेकहरूको उन्नतिको छ नि त्यो भर्याङ हेरौँ। यो सबै हेर्दाखेरि यस्तो नैराश्यता भएको देशमा हाम्रो नेतृत्वको नि त्यो धेरै दुत्कार गर्ने खालको जनताहरूले विरोध गर्दा पनि अझ गाली गर्ने भनौँ न, होइन? त्यो मनोविज्ञान चाहिँ के हो भने एउटा मलाई लाग्छ यो तानाशाही छ नि, तानाशाह शासकको जस्तो भन्दा खास कम छ जस्तो लाग्दैन।
त्यहाँ एउटा देउवाले पनि बोलेको, ओलीले पनि बोलेको एउटा समान शब्द छ क्या। देउवाले अलिक आक्रोशित भाषामा संस्कार त्यही हो, तिमीले सिकेको त्यही हो भनेको सुनियो। ओलीले पनि नयाँ पुस्तासँग संस्कार रहेनछ है, नयाँ पुस्ता शिष्टता चाहिँ बिर्सेछन् है भनेको सुनियो। त उनीहरूले यो जुन युवा समूह छ, यो 15 देखि 40-45 वर्षसम्मको करिब करिब 40% हाराहारीको जुन यो युवा समूह छ अलिकति उच्छृङ्खल हुँदै गइरहेको छ। हामीलाई सम्मान गर्दैन या बुढो पुस्तालाई सम्मान गर्दैन, इज्जत गर्दैन, त्यो आन्दोलन, त्यो आन्दोलनको विरासत, त्यो आन्दोलनलाई तेज हावा दिने व्यक्तित्वहरूलाई कदर गर्दैन भन्ने उहाँहरूलाई लागिरहेको रहेछ। तपाईँलाई के लाग्यो?
यस्तो प्रकार जस्तो तपाईँले यो हाम्रो एउटा माइक्रो लेभलमा चाहिँ परिवार छ नि, परिवार पनि एउटा सरकारको रूप हो कि। एउटा सामान्य घरमा हेर्नुहोस् त, घरमुलीले बाटो बिरायो भने घरका बाँकी मान्छेले चाहिँ बाटो समात्छन्, समात्छन् त।
बिग्रेर जान्छ
एउटा कुरा है, जस्तो उहाँहरू यस्तो ठाउँमा हुनुहुन्छ, उहाँहरूले दिएको संस्कार एउटा मात्र आइडियल रूपमा होस् न, पार्टी तब्काले मानोस् न, कुनै पार्टी छ, हेर्नुहोस् न एमाले कतिवटा समूह निस्किसक्यो, कति कारवाही पाइसक्यो होइन र? हो त्यहीँभित्रको अन्तर्कलह हेर्नुहोस् न, यो एजेन्डामा छ र व्यक्तिमा हो नि, होइन?
यो बुझ्यो। तर उहाँहरूले जुन संस्कार र सभ्यता र इज्जतको कदर भन्ने यो तिनवटा शब्द जुन प्रयोग गर्नु,
हो म यही विषयलाई भन्छु। यो सबै कुराले के देखाउँछ भने उहाँहरू तपाईँ अहिले सबैभन्दा ठुलो यसको पेचिलो विषय चाहिँ हामीले नलुकाई भन्नुपर्छ के हो भने हदम्याद, 5 वर्ष हदम्यादमा युवाहरूले रियाक्सन गर्यो भन्ने कुरा उहाँहरूलाई धेरै बुझ्नलाई गाह्रो छैन। उहाँहरूले अहिलेसम्म गरेको भ्रष्टाचार छोप्न एउटा बर्को छ नि, हो त्यो बर्को ल्याउने बित्तिकै त्यसको विरुद्धमा युवाहरूको चाहिँ नि जोस एग्रेसिभ रूपमा हो, त्यसैलाई उहाँहरूले संस्कार भन्नुभयो हो।
के युवा पुस्ता उच्छृङ्खल हुँदै गएको हो?
त्यो त हाम्रो यसो छ नि त, नेतृत्व त भ्रष्ट भएपछि नि राजनीतिमा भ्रष्टीकरण र भ्रष्टाचारकोमा राजनीतिकरण जब हुन्छ नि त्यसले ल्याउने परिणाम त के हुन्छ प्रकाशी? सबै चाहिँ खालि नेतृत्व मात्र बिग्रिया हो र तपाईँलाई लाग्छ? हाम्रो मिडिया ठिक छ, ब्युरोक्रेसी ठिक छ, हाम्रो न्याय प्रणाली ठिक छ, अनि हाम्रो अहिले शासकीय स्वरूपभित्र हेर्नुहोस्, हामीले सोचेका तपाईँलाई यो जति पनि यो के भन्छ संवैधानिक नियुक्तिहरूका मान्छे के एकदम गतिला छन् हो, समग्र देशको कसलाई कुन इन्स्टिट्युसनसँग जनताको भर छ, विश्वास त तपाईँ यतिसम्म भइसक्यो। हेर्नुहोस्, काठमाडौँमा एउटा डायग्नोसिस भएको रोग भारतमा गएर हेरेर कन्फर्म नगरी मेडिसिन नखाने दिन आइसक्यो। मानिसको विश्वास त त्यसरी हराउँदै गइसक्यो नि। शिक्षामा विश्वास छ कसैलाई? हेर्नुहोस् उहाँ यत्रो पुरै सर्फेसभरि आएछ होइन, सब सेटिङको राजनीति छ नि त हो। यसले गर्दा के छ भने मानिसलाई न्याय प्राप्त गर्यो भने त्यो सेटिङमा पायो भन्ने छ होइन। यो समग्र कुराले के छ भने यो युवाहरूलाई चाहिँ यो नेतृत्वको अकर्मण्यता र भ्रष्टाचारका कारण युवाहरू उच्छृङ्खल हुँदै गएको पक्का हो। त्यसमा यो एउटै कुरा के हो भने पहिले सुरु उहाँहरूले आफूलाई ऐनामा हेर्नु पर्यो कि आफ्ना नेताहरूले ती कति अराजक भए, ती कति उच्छृङ्खल भए, तिनीहरूसँग संस्कार छ छैन भन्नलाई चाहिँ म राजनीतिक दलको नेता हुँ, मेरो यो मैले राजनीतिमा लागेदेखि के के इन्डस्ट्री, म यसलाई कम्प्लिट गरिहालेँ, मेरो इन्डस्ट्री के के छ, मेरो आम्दानीको स्रोत के के हो भनेर पछि सार्वजनिक गरेर देखाउनु न त उहाँले।
पुरानो नेताहरूले जस्तै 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 यसमा प्रधानमन्त्रीको के दोष भन्नुहोस् त? प्रधानमन्त्रीको विरुद्ध त्यो नारा लाग्नुपर्ने जरुरी के थियो?
यसो छ नि त
हामीलाई नेताहरूको भाषण चाहिँदैन, तपाईँहरू जानुहोस्, उहाँहरूले प्रयोग गरेको शब्द त त्यही थियो।
हो। ल एउटा कुरा, हिजोको एउटा कार्यक्रम चाहिँ टुँडिखेलको कार्यक्रम चाहिँ गौरा पर्वको कार्यक्रम हो होइन। त्यसको यो उद्देश्य नै हेरौँ न, गौरा संस्कृतिमा नेताले के गरेर त संस्कारका कुरा आएर होइन त, अनि त्यो भाइचारा र सबै मिले। अझ सुदूरपश्चिमको त सबैले त्यो देउडा नाच्ने भनेको सामूहिक नाचको कुरा छ क्या। अब यहाँ के छ भने सामूहिक नाच होइन, सामूहिक योगदान देश विकासमा भन्ने हो नि, राजनीतिक शुद्धिकरणमा भन्ने हो नि होइन। त्यो कुरा चाहिँ भुलेर खालि एउटा कार्यक्रममा आउने आफ्नो भाषण मात्र सुनाउने हाम्रो जुन संस्कार छ नि, त्यो पनि त जनताले रुचाएनन्।
यसको मतलब युवाहरूले नेताहरूलाई पटक्कै रुचाएन, यो कुरा प्रकट भयो।
नेताहरू भनेको यसो छ नि प्रकाश, नेताहरू भनेको न उनीहरूको भिजन छ, के छ भिजन?
तर प्रधानमन्त्री त एउटा इन्स्टिट्युसन हो नि त।
त्यही इन्स्टिट्युसन भ्रष्टाचारमा लिप्त छ, ऊ आफै जोगाउनलाई चाहिँ हुँदै नहुने जनताले नरुचाएको कानुन ल्याउँदैछ त, अनि त्यसलाई के एक्सेप्ट गर्छन्? थोडा एमालेका कार्यकर्ता मात्र हुन्, एमालेका कार्यकर्ता त नरुचाए विद्या भण्डारीका जाने दिन आइसक्यो, केपी ओलीको विरोध गर्दै भीमराव खोज्ने दिन आइसक्यो भने गौरा मनाउने त आम नागरिक हो नि, उसले मत हालेको छ, उसले कर तिरेको छ होइन, कसका लागि? आफूमाथि शासन गर्नका लागि खर्च दिएर होइन त, कर तिर्नु भनेको खर्च दिएर आफूमाथि शासन गर भन्नेलाई होइन। हेर्नुहोस् न, तपाईँ जन्मदेखि मृत्युसम्मको सर्टिफिकेट लिनलाई लाइन बस्नुपर्छ, पैसा दिनुपर्छ। यस्तो मुलुकमा उहाँको शासन पद्धति त्यही हो नि त। हिजो राजाले चाहिँ लुट्यो भने हो नि होइन, भनेको त्यो संस्था बेठिक हो भने उहाँहरूको अहिलेको प्रधानमन्त्री पद्धति, अहिले हाम्रो शासन प्रणाली, निर्वाचन पद्धतिले चाहिँ के डेलिभरी गरेको छ भनेर उहाँसँग एउटा कुरो छ। हो, यो बिचमा तपाईँले यो कन्टेक्स्टलाई नभुलेर टुँडिखेलमा आम युवाहरूको आक्रोश मात्रलाई हेऱ्यो भने चाहिँ यसले परिणाम दिन्न कि प्रकाश।
मतलब
त्यसो हुनाले यो होल कन्टेक्स्ट हेर्नुहोस् कि अहिलेसम्म 30 वर्षसम्म भइसक्यो हेर्नुहोस् शासन प्रणाली उहाँहरू हुनुहुन्छ।
ए कुनै बेलाका सेरे सुदूरपश्चिम भनेर चाहिँ ख्याति कमाएका देउवा विरुद्ध किन नारा लाग्यो त फेरि त्यही गौरा पर्वमा?
मलाई लाग्छ अझ कुनै अरू दुर्घटना
त्यहाँ श्रोता पनि सुदूरपश्चिमका, वक्ता पनि सुदूरपश्चिमका।
यसो छ नि त प्रकाश, त्यसको दुईवटा कन्टेक्स्ट होइन। एउटा त त्यो सुदूरपश्चिममा तपाईँले यो कुरा चाहिँ कहाँ भने धनगढीमा भएको भए अलि बढी अचम्म हुन्थ्यो होला होइन। काठमाडौँ त छ नि, काठमाडौँमा यो टुँडिखेलमा भइरहेको कार्यक्रममा त आम नागरिक जान पाउँछ, आम नागरिक बस्छ। गौरा पर्व भनेको फेरि सुदूरपश्चिमको मात्र होइन, सुदूरपश्चिममा मनाउने आम नेपालीको होइन, सबै सहभागी हुने पर्व हो नि त। यो हाम्रो धार्मिक सहिष्णु संस्कृतिभित्र त त्यसो छ नि त।
मतलब नेताहरूप्रति र नेताहरूको आचरणप्रति उनीहरूका ती पुराना भाषणहरूबाट वाक्क भएका जनताले लगाएको नारा हो। त्यसपछि के हो
त्योभन्दा पनि सबैभन्दा ठुलो उहाँहरूको कुशासन रहेछ नि, उहाँहरूको कुशासनप्रति चाहिँ जनताहरू एक मिनट होइन एक सेकेन्ड पनि उहाँहरू जनताहरूलाई यो असह्य छैन कि।
यो पुरानो अनुहारसँग त्यो जनता
30 वर्ष एउटै मान्छे, एउटै शासन प्रणाली, एउटै मान्छेको भाषण धन्न सुन्छन् भन्छु कि म त। 30 वर्ष एउटै मान्छे भाषण सुन्नु, हेर्नुहोस् न तपाईँ, 30 वर्ष भनेको त प्रत्येक 10 वर्षमा विश्व परिवेश, मान्छेको थिङ्किङ प्रोसेस होइन, प्रविधि सबै फेरिन्छ होइन र। 30 वर्ष त्यही नेता उभिया छ, त्यही टुँडिखेलमा गएको छ, त्यही गौरामा त्यही भाषण गरिरहेको छ, त्यही सधैँ ताली बज्छ त होइन। कहिलेकाहीँ त थप्पड पनि बज्छ भन्ने कुरा अब आजबाट बुझ्नु पर्यो कि। भनेको त्यहाँ ताली पाउनको लागि, त्यहाँ सम्मान पाउनको लागि सम्मानित काम पनि गर्नु पर्यो नि होइन। यसो हुनाले मलाई के लाग्छ भने उहाँहरूले जस्तो बिरुवा रोप्नु भएको छ नि, हिजो बिरुवा थियो, हेरे, अब फल फल्दैछ, त्यो वृक्ष वृक्ष हो भन्ने कुरा टिप्ने बेलामा थाहा हुन्छ क्या। अब
मलाई उदेक के लाग्यो भने टुँडिखेलको यो रमिता त छँदै नै थियो, नेताले पनि गाली खाए, नेताले पनि गाली गरे, यो रमिता तपाईँ हामी सबैले देखि नै हाल्यौँ। त्यसका टीका टिप्पणीहरू पनि सुनि नै रहेका छौँ, जुन अहिले हामी चर्चा पनि गरिरहेका छौँ। पोखरा पुगेका प्रचण्ड त्यहाँ बैठक गरे, एउटै डुङ्गामा सैर गरे, नेताहरूलाई आफ्ना पार्टीका विरोधी मत राख्ने विरोधी दुईटै गुटका नेताहरूलाई एउटै डुङ्गामा राखाएर उनले घुमाए डुलाए, त्यसका परिणामहरू देखिएन अबका दिनमा। तर उनी के भन्दैछन् कि होइन, यो सरकार चाहिँ हामीले खोज्ने होइन, हामी खोज्दै जाँदैनौँ, सरकारले हामीलाई खोज्दै आउँदैछ। टुँडिखेलको गाली बर्सिरहँदा उनको यो भाषण बर्सिराखेको थियो र काठमाडौँको आकाशमा यो बेलुन चाहिँ उडिरहेको थियो। के तपाईँलाई उदेक लागेन यो कुरा?
यसो त प्रायः यसमा चाहिँ हामीले जस्तो यो सामाजिक संरचनामा दुईवटा आधार हेर्नुपर्छ कि। एउटा चाहिँ के छ भने एस्क्राइब स्ट्याटस र एचिभ स्ट्याटस भन्छौँ कि। जस्तो नि जन्मजात प्राप्त हुने एउटा एस्क्राइब स्ट्याटस छ होइन, अर्को मेहनतले प्राप्त हुने चाहिँ एचिभ स्ट्याटस छ कि होइन। उहाँहरूलाई अहिले के भएको छ भने उहाँहरूको पार्टीमा पाउनु भएको स्ट्याटस चाहिँ एचिभ स्ट्याटस हो नि, उहाँहरूले मेहनत गरेर पाउनु भएको हो नि होइन। तर एकपटक पाएपछि उहाँहरूलाई के भएको छ भने नि यो चाहिँ हाम्रो सधैँको लागि एस्क्राइब स्ट्याटस हो, यो जीवन हामी हुन्जेल अर्कोले पाउनु हुँदैन भन्ने छ नि होइन।
जीवनभरको लागि।
यही हेर्नुहोस् न, त्यही शेरबहादुर देउवा होइन हिजो गिरिजा प्रसादलाई धुवाँ उडेर गाली गर्ने होइन, यस्तो गरे उस्तो गरे, आज उनी होइन नि, अर्काले जनताले गरेको दिएको रियाक्सन त स्वीकार गर्नु पऱ्यो नि, आफूलाई रिभिजिट गर्नु पऱ्यो। सबै उसले भनेकै मान्नुपर्छ भन्ने होइन। म कहाँ चुकेँ भनेर उहाँले छ नि विशेष बैठक बोलाएर आज यस्तो भयो, अब के हुँदैछ, हामी कहाँ चुक्यौँ भन्ने कुरामा छलफल गर्ने कि मासमा नै चाहिँ तेरो यो छैन ऊ छैन, मासलाई तेरो यो छैन भन्दा उहाँसँग चाहिँ के छ भनेर देखाउनु पर्ने। उहाँसँगको हिजो हेर्नुहोस्, उहाँहरूले अहिले सबै नेताले प्राप्त गरेको सम्पत्ति हेर्नुहोस्, प्रतिष्ठा हेर्नुहोस्, उहाँहरूको लवज हेर्नुहोस् होइन, उहाँहरूको र उहाँहरूको आसेपासेहरूको दिनचर्याहरू हेर्नुहोस् न होइन, कतिवटा इन्डस्ट्री छ हेर्नु, नेताहरूको इन्डस्ट्री छ, उहाँहरूको जीवनशैली त्यो विलासिता कहाँबाट आएको छ? आफू भ्रष्टाचारमा चुर्लुमा डुब्ने कुनै हेर्नुहोस् है, सँगै साई नेपाल वायुसेवा निगम र थाई एयरलाइन्स सँगसँगै होइन, उसको प्लेन कति छ, हामीसँग कति छ, यो कसको कारण त होइन? ल 46 अगाडि दरबारले खायो, एउटा निश्चित वर्गले खायो, 46 पछि त सबै उहाँहरूको म्युजिकल चेयर त हो होइन। 62-63सम्म कङ्ग्रेस एमाले जोइन्टली लिनु पऱ्यो नि त, त्यसको जिम्मा परेन, त्यसपछिको अरू तिनवटाले मिलेर लिनु पऱ्यो। यो विषयमा छलफल गर्ने विषयमा उहाँहरूको अहिलेसम्म मिटिङ तपाईँले सुन्नु भएको छ पत्रकार भएर छ? अनि उहाँहरू गरेको कुरा चाहिँ भन्नुहुन्छ मैले पुल बनाएँ, थोडा उहाँले चाहिँ के डडेलधुराको घर बेचेर ल्याएर पुल बनायो र नागरिकले तिरेको करले बनाएको होइन हो। मूल कुरो के हो भने मेरो जिम्मेवारी के हो भने हाम्रो नेतृत्वले भोल्दै गयो। त्यस कारण मलाई लाग्छ हामीले यो घटनालाई तिनवटा दृष्टि, म कम्प्लिट गरेँ, म तिनवटा दृष्टिकोणले हेर्नुपर्छ भन्छु है।
होइन,
एउटा फिलोसफिकल, एउटा दर्शनशास्त्रबाट हेर्नुपर्छ होइन, उहाँले यो व्यवस्था ल्याउन कन्ट्रिब्युसन गर्नुभएको त्यो दर्शनशास्त्रले हो भन्छ होइन। अर्को इभेन्टले भन्नु पर्यो होइन, उहाँले यो व्यवस्था ल्याएपछि के गर्नुभयो, के के इभेन्ट भयो त्यो हेर्नु पर्यो हामीले होइन। होइन त बाटो पुल पूर्वाधार बन्यो, धन्यवाद हो, तर त्यो सँगसँगै कुसंस्कारको पनि त हेर्नु पर्यो नि त। अनि डार्क साइड चाहिँ छोप्दै जाने अनि ब्राइट साइड मात्रै हेर्न मिल्छ, दुइटा है। अर्को कुरा हेर्नु, अब व्यक्तिमा जानु पर्यो। हाम्रो राजनीति अहिले कहाँ छ भन्दा इन्डिभिजुअलमा छ कि। जस्तो यो व्यवस्था के केपी ओली र शेरबहादुर मात्र ल्यायो हो त, अनि प्रचण्ड यी तिनजनाले गरेर ल्यायो, तर शासन त उहाँहरू तिनजनाले मात्र चलाउनु खोज्नुहुन्छ त होइन। भनेको त 46 सालको आन्दोलनको नेतृत्व तात्कालीन नेपाली कङ्ग्रेस र वाम मोर्चाले गरे हो नि। भनेपछि त वाम मोर्चा भने कि त्यो मनमोहनको देहावसान पछिबाट मदन भण्डारी र मनमोहन पछिबाट केपी ओली मात्र हो त, माधव नेपाल मात्र हो त? वाम मोर्चा भने त तल्लोसम्मको घटक होला नि, त्यसको पनि त अहिले मैले भनेको एचिभ र एस्क्राइब स्ट्याटस होला नि त, त्यहाँ पनि त प्रतिस्पर्धाबाट चाहिँ योग्य मान्छे छनौट होला नि त डार्विनको सिद्धान्त अनुसार होइन। कङ्ग्रेसको पनि त्यही होला होइन, देउवाले पार्टी फुटाए फेरि आए, योग्य भए ल्याए होइन। तर यो होइन नि प्रकाशजी, शासन र सबै बागडोर चाहिँ आफैले भनेको आफ्नो सक्सेसर खोइ त उहाँले बनाएको
यो शासन सत्तामा भएकाहरूले त गाली खाइरहेको बेला प्रचण्डजी चाहिँ सरकार मलाई खोज्दै आउँदैछ भनेर बडा
हो। अब तपाईँले म अब यो कुरामा आएँ हो।
यो जुन बाल सुलभ अभिव्यक्ति दिइराख्नु भएको छ नि उहाँ।
अब यसमा चाहिँ के छ भने अहिले मैले सुरुमा भने नि तपाईँलाई, हाम्रो आन्तरिक राजनीतिले मात्र सत्ता प्राप्ति हुन्न भन्ने कुरा अहिले प्रचण्डको बोलीले पनि प्रमाणित गर्छ।
नभए अर्थात् होइन, यो कुरा के हो भने आन्तरिक अङ्कगणित मात्रले चाहिँ सत्तामा जाने होइन रहेछ भन्छ नि त। नभए 32 सिटको छ नि, दुईटा लार्जेस्ट पार्टीको सरकारमा प्रचण्ड कसरी जान्छन् त, होइन?
अथवा उनलाई त्यो घमण्ड कसरी पलायो कि आउँछ खोज्दै खोज।
हो, त्यही हो यो बाह्य शक्ति। म तपाईँलाई यो भन्दैछु, यो जियोपोलिटिकल गेमभित्र सत्ता स्वार्थ कुन कुन शक्तिले कसलाई कसलाई अगाडि उभ्याएको छ प्रचण्डलाई थाहा छैन, शेरबहादुर देउवालाई थाहा छैन, केपी ओलीलाई थाहा छैन, थाहा छ नि त। त्यसको खुफिया एजेन्सीहरूसँग उहाँहरूको सङ्गत छैन, छ नि त। अनि युवा पलायनमा चाहिँ खालि हाम्रो यहाँकाले मात्र लखट्या हुन् र यहाँबाट युवा धपाएर यो राज्यलाई कसरी फेलर स्टेट बनाएर आफ्नो वर्चस्व गर्ने भने त उनीहरूको पनि त स्वार्थ छ नि त। भनेको त्यो स्वार्थभित्रको पात्रहरू हुन् नि उहाँहरू, होइन? कहिले कहिले प्रयोग गर्ने भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ कि अर्कोलाई थाहा हुन्छ, तर सत्तामा भएकोलाई प्रयोग गरेकोले अब अर्कोको स्वार्थ पुग्दैन, मिल्दैन भन्ने कुरा त विपक्षीलाई थाहा हुन्छ नि त। यही केपी ओली विपक्षी हुँदा यही भन्थे नि, शेरबहादुर सत्ता बाहिर हुँदा यही भन्थे होइन? भनेको उहाँहरू एउटा जियोपोलिटिकल गेमको चाहिँ एउटा प्लेयरहरू हो, अरू त्यसको कोचरहरू अरू हुन्, प्लेयरहरू उहाँहरू। त्यसो हुनाले कोचरले उहाँलाई के भनिसक्यो भने त छिटो सत्तामा जान्छस् भन्नु, त्यस कारणले उहाँ तयारी गर्नुभयो। योभन्दा फरक केही छैन। नभए 32 सिटको त्यहाँमाथि पार्टीमा त्यत्रो धेरै अन्तर्कलह भएको पार्टीको मान्छे सत्तामा गइहाल्छु कसरी भन्नुहुन्छ त?
जसलाई के भनिरहेछन् भने तिमी नै पार्टीको अध्यक्षबाट हट भनिराखेका छन्।
त्यही त होइन, यो जुन बाइनेरी जुन सिचुएसन छ नि त होइन, ठ्याक्कै अपोजिट सिचुएसन चाहिँ के हुन्छ त?
मतलब 40 वर्षदेखि तपाईँको पार्टीको सत्ता चलाइरहेका प्रचण्डलाई हट भनेर जनार्दनले चुनौती दिइरहेका छन्। जनार्दन र वर्षमानलाई एउटै डुङ्गामा राखेर उनले फेवातालमा सैर गराइरहेका छन् र उनी भन्छन् कि सरकार खोज्दै हामीलाई आउँछ भनेर। यसको पछाडि जियो पोलिटिक्स नै तपाईँ देख्नुहुन्छ।
आन्तरिक त के छ त? आन्तरिक त उहाँ सबैभन्दा भएका अहिले सरकारमा भएका विपक्षमा भएकोमा ठुलो पार्टी, तर अहिले त सानो पार्टी तेस्रो दल हो नि। तेस्रो दल दुईवटा पहिलो र दोस्रो मिलिसकेपछि त हाराहारी दुई तिहाईको सरकारको विकल्प के छ र? उहाँ बिनाको सरकार त चल्छ त हो।
तैपनि उहाँ त्यो सपना देखिराख्नु भएको छ।
त्यसो हुनाले यो आन्तरिक भन्दा पनि बाह्य शक्ति छ नि, बाह्य कारण हो भन्ने लाग्छ मलाई।
अनि यो देशको बागडोर चाहिँ तीनजना नेताहरूले चलाएर तीनजना नेताहरूको पक्षमा मात्रै त्यो म्युजिकल चेयरमा जस्तै पालै पालो 1 2 3 1 2 3 मात्र, यसको राज चाहिँ के हो त?
यो एउटा चाहिँ हामीले जुन निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ नि, 110 सिट छ नि यो, त्यो चाहिँ समानुपातिक प्रणाली, त्यो चाहिँ उहाँहरूको चाहिँ के हुन्छ मुठीभित्र हुन्छ कि, कोर्टमा पनि होइन, मुठीभित्र हुन्छ होइन। उहाँले चाहेको दिन फेर्न सक्नुहुन्छ नि त। त्यो प्रणालीले के हुन्छ भने यस म्यान यस वुम्यानहरू छ नि तयार पार्ने हो।
अहिले त फेरि उहाँहरू नै त्यो समानुपातिक चुनाव प्रणाली हामी संविधान संशोधन गरेर हटाउँछौँ भन्छ।
त्यसैले अब यस्तो छ, यसको मूल कारण चाहिँ के हो भने अब उहाँहरू योभन्दा पछि राजनीति गर्नुहुन्न, पछिकालाई हामीलाई जस्तो सजिलो किन बनाउने?
ए आफूले सकेको सुख सहेल र मोज मजा गरि नै हाल्यो।
अब त उहाँहरू त गर्नुहुन्न, जसले जेसुकै भए पनि हिजोको टुँडिखेलले त देखाइसक्यो। अब केपी ओली थप चुनाव लड्नुहुन्छ भने देखिन्न। विद्या भण्डारीको उदयले केपी ओली त्यसै पनि दबाबमा छन् होइन।
यी तिनटै नेताहरू पार्टीभित्र दबाबमा छन्, जस्तै देउवा दबाबमा छन्, शेखर गगनहरूको दबाबमा छन्, प्रचण्ड जनार्दनहरूको दबाबमा छन्। देखियो नि त यो बिचको मिटिङहरूमा केपी ओली अलिकति मोर कम्फर्टेबल देखिन्छन्, तर तपाईँ विद्या भण्डारीको नाम लिइराख्नु भएको छ, यद्यपि उनी अलिक बढी कम्फर्टेबल देखिन्छन् एमालेभित्र। त यी तिनटै नेता दबाबमा छन् र पनि उनीहरूको हातबाट पार्टीको सत्ता भन्नुहोस् या राज्य सत्ता भन्नुहोस्, उनीहरूकै औँलाले जता जता भन्यो त्यतै त्यतै नाचिरहन्छ र उनीहरूको पार्टीभित्र जतिले चुनौती दिइरहेका छन् ती मानिसहरू एक न एक दिन कम्प्रोमाइजमा पुग्छन् र तिनीहरू किनारामा पर्छन्।
यसो छ, यसो प्रकाशजी, यदि विद्या भण्डारी अहिले सांसद भएको भए चाहिँ छ नि, तपाईँले यो भनेको भन्दा धेरै अगाडि सत्ता परिवर्तन भइसक्थ्यो।
कारण किन?
अहिलेको छ नि पोलिटिकल ग्राफिक्सै चेन्ज भइसक्थ्यो। हेर्नुहोस् है, दुईवटा फरक छ। शेखर र गगनहरू सांसद छन् कि, तथापि शेरबहादुर रिप्लेस गर्न सकेका
कारण
छैनन् नि, किन ऊ सङ्ख्या त शेरबहादुर देउवासँग छ नि त एउटा होइन, एउटा यो छ। दोस्रो कुरो जनार्दनहरू सांसद छन्, तैपनि उनीहरू त्योभित्र चाहिँ करिब करिब जनार्दन वर्षमानसँगै हुँदा त मेजोरिटी छ, त्यो पनि सकेका छैनन्, दुईवटा होइन। तर विद्या भण्डारी त सांसदै छैनन् नि, तैपनि केपी शर्मा ओलीभन्दा उनी बहुमतमा छन्। म तपाईँलाई दुईवटा तपाईँसँग मैले पहिले गरेको कुरालाई भनौँ, नेकपा भन्दा एमाले कति पाएको थियो? 54% पाएको थियो होइन सिट। 54% पाएको मध्ये 27% त एक्लै विद्या भण्डारीले ल्याएको थिएन क्या। उनका 27% सांसद विद्या भण्डारी लाइनका थिए। एक 12% माधव नेपालका थिए र 15% केपी ओलीका थिए। र केपी ओलीले के भन्थ्यो भने मभन्दा 3% कम भएर उसले माधव नेपालले ओलीलाई के भन्थ्यो, मभन्दा 3% बढी भएर ठुलो कुरो गर्ने भन्थे कि, यति हो है।
केपीले
म यो चाहिँ तपाईँलाई छ नि उहाँहरूको सांसद जितेको होइन लाई भने हो। अब पछिबाट यो के भने पार्टी एकीकरण भएर फेरि फुट्यो नि, त्यसमा न्यू पोलराइजेसन भयो, अब त्यसले फेरि त्यसको ग्राफिक्स चेन्ज गर्यो। र म तपाईँलाई एउटा कुरा चाहिँ तथ्यलाई के भन्छु भने विद्या भण्डारी महिला सङ्घको राजनीतिबाट पार्टी राजनीति गर्दा 40% कोटा महिलाहरूलाई लिएर गएको मान्छे हो। हेर्नुहोस् है, सामान्य रूपमा छ नि यो अरूको भन्दा तथ्याङ्क फरक छ। विद्या भण्डारीको पार्टीमा जस्तो महिला आन्दोलनको कुरा गर्दा अहिले हो हो
अस्ति केपी ओलीले जुन अभिव्यक्ति दिए नि, अब प्रधानमन्त्री चाहिँ मैले धेरैलाई बनाएँ, अब महिलालाई बनाउँछु भनेर, उनको
हो, अब यस कारण मैले भने केपी ओलीले देखिसके कि
आशय विद्या भण्डारीलाई नै हो।
हो यसो छ। उनले चाहिँ के हो भने अब हुने विद्या भण्डारी उनले दुइटैमा चाहिँ के हो त त्यो लङ्गुर बुर्जामा च्याखे थाप्छ नि, दुइटैमा थापे कि यता विद्याका पनि मैले कहाँ आर्जुलाई भने हो र, आर्जुलाई त गभर्नर शेखरले रोकिहाल्छन् नि होइन, भन्न नि पाइयो भोलि विद्या आएदेखि। अर्को कुरा के हो भने उनले चाहिँ आर्जुलाई बनाउँछु भनेर यो सरकार त भारतले रुचाएको छैन, यो त प्रश्न छ, जसले जे जे भने पनि होइन, यो सरकार जति सक्दो छिटो रिप्लेस गर्न भारत चाहन्छ। किनभने बङ्गलादेशमा अमेरिकीहरूको जुन छ नि सेन्ट मार्टिन जुन आइल्यान्ड छ नि, त्यो आइल्यान्ड विषय त्यो भारतसँग अप्रत्यक्ष रूपमा जोडिन्छ, चाहे उनीहरू एसपिपीमा सँगै हुन्, चाहे इन्डो पेसिफिक स्ट्राटेजीभित्र सँगै हुन् है, जे जे जुन विषयमा सँगै भए पनि हेर्नुहोस् है। त्यसमा चाहिँ के छ भने मणिपुर मिजोरमको छ नि केही भागहरू लिएर बङ्गलादेशको छ नि पूर्वी बङ्गलादेशको भागलाई चाहिँ टुक्राएर अर्को म्यानमार टुक्राएर उसले सेन्ट मार्टिन आइल्यान्डसँगै उसले चाहिँ त्यहाँ पोर्ट बनाएर करिब करिब 9 किलोमिटर होइन त्यो हाराहारीको त्यो पोर्टमा चाहिँ एउटा पनडुब्बी राखेर एउटा बे अफ बङ्गाललाई र अर्को साउथ चाइना सी दुइटैलाई चाहिँ नियन्त्रण नगर्ने हो भने एसियन युगमा भारत र चिनको उदयले आर्थिक केन्द्रले चाहिँ अमेरिकी प्रभाव चाहिँ विश्व राजनीतिमा र विश्व व्यवस्थामा चाहिँ कमजोर बन्छ भन्ने अमेरिकीहरू धेरै थिङ्करहरूको प्लान अनुसार नै उसले चाहिँ यसलाई चाहिँ मुभमेन्ट गरेको छ। एउटा कुरा बुझौँ हामीले होइन। त्यसो हुनाले अहिले मोदी किन रसिया गयो त, युक्रेन किन गयो?
युक्रेन गयो।
रसिया र युक्रेनको बिचको वार्ताको लागि चाहिँ उनले के गरिरहेको छन् त, मध्यस्थ गरिरहेको छन्। यदि मोदी यसमा सफल हुने भने के हुन्छ भने विश्वको वर्ल्ड अर्डर चेन्ज हुन्छ र उता ट्रम्प जित्ने बित्तिकै करिब करिब मल्टिपोलर वर्ल्डमा, सिङ्गल र बाइपोलर वर्ल्डबाट मल्टिपोलर वर्ल्डमा जान्छ। हेरौँ न हामीले होइन, यो घटनाहरू त देखिँदैछ हो, त्यसको रिफ्ट हामी कहाँ पर्दैन भन्ने हामी चाहिँ छ नि, हामीले जे मानेर राजनीतिमा कुरा गरेका छौँ नि त्यो चाहिँ मलाई लाग्छ होइन, त्यसको प्रभाव हामी कहाँ झन् धेरै पर्छ। किन पर्छ भने हाम्रो जियो लोकेसन नै के छ भने भारतभन्दा हामी एक तला माथि छौँ होइन। अर्को बङ्गलादेश के छ, भारतभन्दा एक तला मुनि छ। बङ्गलादेशमा भारतले हिजो के गर्यो, पानीको मुहान थुन्यो, हेर्नुभयो नि। भोलि यहाँ नेपालमा अमेरिकी प्रभाव भयो भने त्यो आज भारतले बङ्गलादेशलाई थुनेको पानी नेपालले थुनिदिन्छ। अमेरिकनहरू यो यहाँ अमेरिकी र चिनिया सरकार मोडलको सरकार बन्यो भने त्यसले थुनिदिन्छ, त्यसले भारतीय अर्थतन्त्रलाई प्रत्यक्ष प्रभाव पार्छ। यो कुरा मोदीलाई प्रष्ट थाहा छ। त्यसकारण उनी के चाहन्छन्, यो अहिलेको आर्जु देउवालाई भन नेपालको परराष्ट्र मन्त्रीलाई चाहिँ बोलाएर उनले कम्तीमा चाहिँ के चाहिरहेछन् भने यो सरकारलाई ब्ल्याकमेल गरेर भए पनि आफ्नो स्वार्थ पुरा गर्नलाई भए पनि विभिन्न दबावका बीच उनी के चाहन्छन् भने यो सरकार फ्याँक्नु पनि छ, तर एउटा काम गराएर फ्याँक्नु छ। त्यसमा कोशी हाइड्याम पास गराउनु छ उनको इन्ट्रेस्ट, दोस्रो कुरो पञ्चेश्वरलाई चाहिँ एक्जिक्युसनमा लानु छ, र सबैभन्दा भारतले एकदमै हतारो गरेको विषय चाहिँ के हो भन्दा काठमाडौँ रक्सौल रेलमार्ग हो। त्यसमा यी कुरा चाहिँ इम्पोर्टेन्ट किन छ भने त्यो रेल यातायातका लागि भन्दा पनि उसको पानी सप्लाई जुन हामीले हेरौँ न
तर त्यसको लागि त परराष्ट्र मन्त्री स्तरमा त टुङ्गो लाग्ने विषय होइन, यो त प्रधानमन्त्री स्तरमा टुङ्गो लाग्नुपर्छ।
लाग्दैन, तर उसले यो यसलाई वार्मअप मिटिङ भन्यो नि त। त्यस कारणले अब मोदी काठमाडौँ आउने जुन तय भएको छ नि, त्यस कारणले मोदी काठमाडौँ आउँछन्, उनले यी विषयहरूमा चाहिँ एउटा ब्रेक थ्रो गर्छन्। किन गर्छन् भने उनलाई हेर्नुहोस्, त्यो सबैभन्दा भारतको 2027मै हेर्नुहोस् है, भारतको छ नि हाराहारी 35% चाहिँ पिउने पानी सङ्कट हुँदैछ। अस्ति नै हेर्नुहोस् 3 महिना यो ड्राई सिजनमा दक्षिण भारत त पुरा पानी सङ्कट छ। त्यस कारणले भारतको राजनीति पनि उत्तरी भारत छ नि जति, उत्तरी भारतले चाहिँ किन डिटरमाइन गरिरहेछ भन्दा तथापि चारवटा व्यापारीहरू दुईटा नेता होइन, हेरौँ न हामीले दुईटा नेता गुजरातका, दुईटा व्यापारी गुजरातका होइन, दक्षिण भारत भनौँ न अझ हामीले, उसको प्रभाव चाहिँ राजनीतिक तवरले चाहिँ के छ भने उत्तरसँग नमिलिकन सम्भव छैन। हो, यो कुरा सत्य हो। यसमा आधारित भारत त आफूलाई चाहिँ विश्व शक्ति उदयको रूपमा चाहन्छ नि त। यहाँ केपी ओली बनाउँदा फाइदा हुन्छ कि को बनाउँदा फाइदा हुन्छ, उसले त आफ्नै हिसाबले हिसाब गर्छ।
उसको त पानीको कुरा भयो, उसको विश्व शक्ति हुने मोह छ त्यसको कुरा भयो। हाम्रो चाहिँ के हो त?
हो, अब यस अब हाम्रो कुरा चाहिँ यहाँनिर ठ्याक्कै तपाईँ म दुईवटा घटना चाहिँ यसलाई विश्लेषण गर्नैपर्छ प्रकाश।
नेपालको के हो त? नेपालको नेताहरूको लक्ष्य के हो त?
हेर्नुहोस् है, बङ्गलादेशको घटना पश्चात तत्काल एस जयशङ्करले के गरे त एमर्जेन्सी मिटिङ कल गरे। कहाँबाट? सबै विपक्षी दलदेखि सबै दल होइन, एउटा सदनमा संसदमा भएका दलहरू र अरू सबैलाई एउटा दुईवटा मिटिङ कल गरे उनले। र के भन्यो भने अब हाम्रो नीति यो हुनुपर्छ, ब्रिफिङ गरे नि त भएको घटना, शेख हसिनालाई किन हामीले ठाउँ दियौँ होइन र, होइन, त्यो सबै कुरा गरे उनले। तथापि त्यहाँ के छ भने द्वन्द्व त छ नि त, भारत र बङ्गलादेशको द्वन्द्व छ, उसले चाहेको सरकार हटाए त्यहाँबाट। अब आउने प्रभावहरूको बारेमा पनि एस जयशङ्करले बताएको छ। त्यसपछि लगत्तै कहाँ गएको छ उनी? मालदिप्स गएको छ होइन, हो, त्यहाँ पनि उसले धेरै 18वटा प्रोजेक्ट सम्झौता गरेर आएको छ। भनेको मालदिप्समा चिनी अहिलेको सरकारले चिनियालाई चाहिँ welcome गरिसकेका थियो, रेड कार्पेट बिछाइसकेका थियो भने त्यसलाई चाहिँ रिभाइभ गर्ने काममा एस जयशङ्कर सफल भयो होइन त, देखियो नि। अब नेपाल त्योभन्दा महत्त्वपूर्ण छ होइन, छ नि, जियोपोलिटिकली हाम्रो जियो लोकेसनका हिसाबले मालदिप्सभन्दा त महत्त्व हो नि। तथापि भारतलाई मालदिप्सबाट पनि घेरिएको छ। अब एकातिरबाट बङ्गलादेशको सेन्ट मार्टिनतिर अमेरिकी प्रभाव बढ्दै जाने, हवनटट्टा बाँकी अब मालदिप्सकै कुरा गरौँ, अब पाकिस्तानको गोदारहरू सब फेरि अहिले के छ, पाकिस्तान भ्रमणमा छन् होइन मोदी होइन त। यो सब कूटनीतिक रूपले दक्षिण एसिया हिजो सार्कलाई डम्प गरे, निकम्बा बनाए। अब अहिले भारतलाई सबैभन्दा ठुलो कुरो जुन विदेश नीति फेलियर भयो नि, विदेश नीति फेलियर भयो, जसलाई विश्वास गरे या रलाई गरे या आरएसएसलाई गरे नि त होइन र, हो र आरएसएसलाई गरेको विश्वासको सूचना नै नपाएपछि भारत सबैभन्दा अबको जोखिममा छ भन्ने कुरा भारत आफैले बुझ्यो नि। यसलाई कोर्स करेक्सनको रूपमा लिएर गएको छ। त्यो कोर्स करेक्सन हामी कहाँ कसरी आउँछ भन्दा पनि हाम्रो नेतृत्वले के चाहन्छ भने मलाई सत्ता जोगाइरहु भन्छ। सबैभन्दा हाम्रो सबैभन्दा दुःखद कुरो भारतले के गर्यो, चीनले के गर्यो, अमेरिकाले के गर्यो भन्दा पनि हाम्रो नेताले देशका लागि के गर्यो भन्ने महत्त्वपूर्ण छ। त्यसकारण टुँडिखेलमा जागे मात्र, अब केही समयमा यो अराजकता फैलायो भन्छन्, यसले मान्छेलाई प्रोभोक गर्यो भन्छन्। धन्न यो देशका नागरिक भएर यो देशका इमेजिन गर्नुहोस्, भारतका मान्छे या बङ्गलादेशका मानिस जस्ता चाहिँ यहाँका जनता भए चाहिँ नेतालाई के गरिसक्थ्यो होला, इमेजिन गर्नुहोस् होइन। भनेको यो कल्पना चाहिँ हाम्रो नेतृत्वले आज केन्द्रीय कमिटी बसेर गर्नु पर्यो भन्ने मेरो बुझाइ हो।
ए भनेपछि यो कुनै गालीको मात्र विषय होइन, यो गालीभन्दा माथि जाने विषय हो यो।
गाली होइन, मेरो बङ्गलादेश त सानो सरकार छ नि त, हाम्रो त हेर्नुहोस् केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ।
त्यही त।
किन उहाँहरूको त तलदेखि सेन्ट्रल कलेक्सन छ, ठेक्कादेखि कमिसनदेखि होइन सबै तस्करीसम्म माथिसम्म हुन्छ नि त। झापामा सुपारी तस्करी हुने पनि केन्द्रमा आउँछ त्यसको है। यो त सबै जनताले देखाएको छ नि त। त्यस कारणले सुध्रियो भनेर मौका दिएका छन्, यसलाई जनतालाई गाली गर्नेतिर होइन। मैले गरेको कमजोरीलाई चाहिँ क्षमा मागेर नेपालीहरू फर्गिभमा बढी एकदम सुध्रे भनेर दिया हो नि फेरि होइन, दिएका छन् भने यो अन्तिम मौका हो। फेरि यो कुटे भन्ने कुरा होइन, मारे भन्ने कुरा होइन, विश्व इतिहासमा फेरि लेखिने इतिहास नबनाउन चाहिँ नेतृत्वलाई चाहिँ छ नि यो सबैभन्दा सुझाव हो, होइन मान्ने नमान्ने उहाँको कुरा हो।
मतलब यो खतराको घन्टी नै हो यो। उहाँहरूले कुन रूपमा लिने त्यो उहाँहरूको कुरा हो होइन, तर यो बजेको चाहिँ खतराको घन्टी हो यो।
हो एकदम त्यो त पक्का हो त।
यो राजनीतिमा नि जस्तै अब पुराना नेताहरू फेलियर भए, पुरानो सिद्धान्त, पुरानो पार्टी, पुरानो सङ्गठन, पुरानो तौर तरिका ढाँचा फेल भयो, यो कुरा न थियो होइन। तर अब अहिले पछिल्लो समय चाहिँ हामी नयाँ हौँ, हामी फरक हौँ भन्नेहरू पनि जुन अप्ठ्यारोमा परे, रविजीहरू जुन अप्ठ्यारोमा परे, सहकारीको काण्डमा लिएर एक एक बजीसम्म बयान दिएर बसिराख्नु परेको छ। यो सकसको चाहिँ नि यो वेदना, यो एक किसिमको प्रसव वेदनाको चाहिँ नि कहाँ पुगेर अन्त्य हुन्छ त यो?
यस्तो छ प्रकाशजी, यसको दुईवटा बाटो छ जस्तो लाग्छ मलाई होइन। पुरानोले चाहिँ यसलाई सक्सेसरको रूपमा ह्यान्डओभर गर्यो भने उसले नेतृत्वलाई योग्य बनाउँछ कि। तपाईँ हेर्नुहोस् न, भाजपाभित्र अमित शाह र योगी आदित्यको प्रतिस्पर्धा छ नि त।
आदित्य
तपाईँ काङ्ग्रेसमा भन्ने कसो कसको प्रतिस्पर्धा भन्न सक्नुहुन्छ कि नेपाली कङ्ग्रेसभित्र नेपालमा एमालेभित्र भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। कारण के हो भने हो हामी बाह्य प्रभावभित्र छौँ क्या, किनभने जियोपोलिटिकल गेमले त यहाँ पार्टीलाई होइन कि गुटलाई नै मलजल गरेको छ नि सबभन्दा। हेर्नुहोस् है, जस्तो
त्यसमा यहाँभित्रको अल्टरनेटिभ चाहिँ जस्तै भनौँ न पार्टीभित्र नै अल्टरनेटिभ फोर्स बनेका या सिङ्गो पार्टी पद्धतिमै अल्टरनेटिभ फोर्स बनेकाहरू चाहिँ नि
हो को छन् ल मलाई भन्नु न, यो हामी यसरी हेरौँ न ल, नामै लिएर हेरौँ। कङ्ग्रेसभित्र नि शेरबहादुर देउवा छोड्ने हो भने कसले त पूर्णबहादुर खड्काले यो काङ्ग्रेस पार्टी थाम्न सक्छन्? एउटा अहिले त उपाध्यक्षको हिसाबले भनौँ न होइन, अप्ठ्यारो पर्दा दिनुपर्छ भनेर बनाएको त उपाध्यक्ष होला नि त, म बिरामी भयो भने मेरो लाइन भनेर बनाएको त पूर्णबहादुर खड्का होला नि त। उनी प्राध्यापकको अधिवेशन रोकेर बस्छन् क्या उसको त्यो सुदूर सुर्खेतको मान्छे बनाउनलाई। हेर्नुहोस् है नियत अब होइन, उसले चाहिँ त्यो कर्णालीबाट सुदूरपश्चिमबाट बाहिर जानुहुन्न भन्ने एउटा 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 मानसिकताले काम गरिरहेको छ कङ्ग्रेसभित्र होइन। पूर्वमा कोइरालाहरूलाई दिनुहुन्न भने एउटाले फेरि कोइराला बाहेकले गर्न सक्दैन भन्ने अर्को मानसिकता छ। अर्को फेरि गगन थापा विश्वप्रकाशहरू के छन् भने युवाहरू भन्छन् होइन, युवाहरू चाहिँ हुन् तर उनीहरूको एजेन्डा युवा छ। शेरबहादुरलाई रिझाएरै शक्ति लिनुपर्छ, त्यसपछि त हाम्रो अर्को शेरबहादुर जस्तो 20 वर्ष हालिमाली गर्न पाइन्छ भन्ने मानसिकता देखियो नि त।
उनीहरूले नयाँ प्रस्ताव त कम्तीमा त्यति त ल्यायो नि त।
प्रस्तावलाई त नि हेर्नुहोस् न, तपाईँ प्रस्ताव र अहिले टुँडिखेलको कुरालाई आज विशेष बैठक बस्नुपर्ने होइन भन्नु पर्यो नि, होइन र? अथवा त्यहाँभित्र अर्को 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 चाहिँ उहाँहरूको महासमिति भित्रको बैठकलाई पनि लिएर अर्कोसँग त तालमेल गर्नु पर्यो नि त।
होइन त्यो बैठक त एउटा कुरा, तर कम्तीमा एउटा थट्स त ल्यायो नि त उनीहरूले बैठकमा।
थट ल्याए त रिजल्ट खोइ त हो। त्यस कारणले त्यो थट्सलाई पनि पहिले आफू त्यो थट्सलाई पर्फेक्ट गर्नु त आफू क्लियर हुनु पऱ्यो नि। तपाईँ काठमाडौँमै टिकट बिक्रीमा उहाँहरू लाग्नुहुन्छ नि, कसरी पाउनुहुन्छ त?
देउवाभन्दा अलिकति फरक गगन थापा त देखिए।
त्यो त्यसमा त हो, तर उहाँहरूलाई पनि त टिकट बिक्री गरेर चार्ज छ नि त। फोहोर महिलाको कमिसन खाएको छ, 10वटा कुरा छ नि त। त्यस कारणले यी सबै कुराहरू पार्टीलाई नयाँ बनाउनलाई भनेको वैकल्पिक धारमा लानको लागि चाहिँ के चाहिँदो रहेछ भने प्रकाशजी, निष्ठा र इमान चाहिँदो रहेछ। त्यो भएन नि त। उहाँहरूको आम्दानीको स्रोत के त उहाँहरूको जीवनशैली अनुसार
भनेपछि गगन र विश्वमा पनि निष्ठाको समस्या देख्नुभयो तपाईँले?
देखियो नि त, छैन होइन। र अर्को युवा रोक्ने कुराहरू, अर्को मूल कुरो उहाँहरूलाई चुनौती के हो भने प्रत्येक दिन एयरपोर्टबाट युवाहरू गइरहेछन् नि, त्यो रोक्ने कुरामा उहाँहरूको कति इफोर्ट छ त? अनि उहाँहरूको भोटर्स को त्यही युवा होइन? उहाँहरूको भोटर्स दिनका दिन एयरपोर्टबाट उहाँहरूलाई सराप्दै बाहिर गइरहेछ, अनि उहाँहरू चाहिँ कसरी पार्टीमा स्थापित हुनुहुन्छ?
उहाँहरू के आकर्षणहीन हुँदै जानुभएको छ?
होइन, त्यो त परिणामले देखाउला नि त।
तर
तर मलाई लाग्दैन कि उहाँहरूले अहिलेको चाहिँ उहाँहरू त देशकाल परिस्थिति बुझ्या मान्छे हो नि त।
होइन, तर अहिलेसम्म गरेको कामको जिम्मा त देउवाले लिनु पऱ्यो नि काङ्ग्रेस पार्टीमा, एमालेमा ओलीले लिनु पऱ्यो, माओवादीमा प्रचण्डले लिनु पऱ्यो नि त।
त्यो उहाँहरू सबैले लिनु पर्यो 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 पर्यो। त्यस कारण उहाँहरूलाई अहिले त्यो हदम्यादमा गगन थापाहरूको स्ट्रेङ्थ कहाँ देखियो? छ त, छ भनेको उहाँहरू त अहिले नै भनौँ न, उहाँहरूमा त आरोप छ नि त, गगनहरूलाई छैन त्यो आरोप भने उहाँहरूले त्यो लागेका आरोप वाइट बडीदेखि भुटानी सबैमा आरोप छ नि त। त्यसलाई प्रष्ट नपारिकन हुन्न भन्ने कुरामा उहाँहरूले पार्टीभित्र राख्नुभयो त।
गगनहरूले चाहिँ त्यो पार्टीलाई म हाँक्न सक्छु भन्ने क्षमता देखाउनु भएको छ कि छैन? गगन विश्व दुवैले महामन्त्री भएर
मलाई लाग्छ उहाँहरू चाहिँ उहाँहरूलाई अब यो तितो सत्य हो, फेरि धेरैले रुचाउन यो सुन्नलाई चाहिँ होइन। सत्य कुरो चाहिँ के हो भने शेरबहादुर देउवाले चाहिँ गगन र विश्वप्रकाशलाई महामन्त्री चाहिँ विद्यार्थी सङ्घको भन्ठान्नु भएको छ होइन, नेवी सङ्घकै महामन्त्रीको जस्तो ठान्नु भएको छ जस्तो लाग्छ मलाई होइन। उहाँहरूलाई चाहिँ फेरि उहाँहरूलाई चाहिँ के भने शेरबहादुर देउवा बुढो हुनुभयो, हामी त्यही विद्यार्थी सङ्गठनकै हामी अध्यक्ष हौँ भन्ने फिल भएको छ जस्तो लाग्छ कि। उहाँहरूले म पार्टीको महामन्त्री हो भनेर त्यो अनुरूपको होमवर्क पनि गर्नुभएको देख्दिनँ म चाहिँ। किन युवा हो भने त अहिलेको युवा रोक्नलाई अन्तर पार्टी सञ्जाल गर्नु पर्यो। हेर्नुहोस् न, अरू उपाय छ नि त। उहाँहरूले जस क्रान्तिको बेला गर्नुभएको थियो नि त, रामकुमारी झाँक्रीहरूसँग योगेश भट्टराईहरूसँग वार्ता गर्नुभएको थियो नि त, भनेको 5 वर्ष हदम्यादमा उहाँले किन नगरे त?
थियो।
हो यो कुरा लिएर गए पो युवाहरूको समर्थन हुन्छ।
मलाई
शेरबहादुर देउवाले किस्तीमा शासन दिन्छन् भनेर ढुक्कले बसेपछि त कहाँ पाइन्छ त नि।
एउटा कुरा चाहिँ उदेक लागेको, गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुँदाखेरि पनि शेरबहादुरले प्रश्न गर्थे, रामचन्द्रले गर्थे, सुशील कोइरालाले गर्थे। आज शेरबहादुर देउवा सभापति हुँदा उनलाई पार्टीभित्र उनलाई गतिलो किसिमले प्रश्न गर्न सक्ने अर्को बहादुर किन जन्मिएन? उनले जे जे भने त्यही त्यही कुराहरू पास भइरहेका छन्। त्यही
त्यही भएर त परिणाम गगन थापाहरूको त्यो भएको होइन र भने। तपाईँले भन्नुभएको कुरालाई मैले परिणामै भन्ने त होइन। किन सुन्नु, एउटै कुरो के भने नि, यो कुरा हेरौँ न हामीले, हिजो गिरिजाप्रसाद कोइराला चाहिँ के थिए? महामन्त्री थिए नि त पहिले, हुँदा नि गिरिजा प्रसादै बलिया थिए होइन। हेरौँ न हामीले यो यसरी हेरौँ न, तारानाथ महामन्त्री हुँदा गिरिजाप्रसाद सभापति, गिरिजा सभापति नै बलिया थिए होइन।
अहिले आएर हेर्नुहोस् है, तपाईँले हेर्नुहोस्, शेरबहादुर देउवा महामन्त्री थिए? थिएन नि त। गगन थापाहरू महामन्त्री छन् नि त। गिरिजा प्रसाद कोइराला महामन्त्री भएर चाहिँ पार्टीमा त्यत्रो क्रेज हुने राजाको शासनकालमा, होइन होइन र? भने उहाँहरू महामन्त्री हुँदा चाहिँ किन त्यो क्रेज नहुने? त्यो त उहाँहरूले पनि रिभिजिट गर्नु पर्ला नि त।
तपाईँको अनुमानमा, तपाईँको बुझाइमा त्यसो भएदेखि गगन र विश्वले चाहिँ अथवा
महामन्त्रीको पदीय कर्म नगरेका कारणले उहाँहरू कमजोर बन्नुभयो।
र उहाँहरूले महामन्त्री पार्टीको होइन कि म विद्यार्थी सङ्घको महामन्त्री।
उहाँहरूलाई त पार्टीकै सबभन्दा ठुलो लाग्यो होला होइन, तर के हो भने उहाँहरूको पदीय जिम्मेवारी त के हो भने यो बेलामा हेर्नुहोस् है, यो बेलामा होइन, यो बेलामा यस्तो क्रिटिकल बेलामा उहाँहरूले प्रतिनिधित्व गर्ने युवाहरू देश छोडेर गइरहेका छन्, युवाहरूलाई देशमा राखेर सम्भावनै सम्भावना छ। यस्तो बेलामा उहाँहरूले त्यो पदीय हैसियतको काम नगरेका कारणले उहाँहरू कमजोर भएन
अनि अल्टरनेटिभ पोलिटिक्स गर्छ सबैभन्दा म राम्रो अब्बल जान्ने सुन्ने भन्ने चाहिँ रविको पोलिटिक्स चाहिँ किन यति धर्मरात यति छिटै 1.5 वर्षमा?
हो। अब यस्तो छ, अल्टरनेटिभ पोलिटिक्समा दुईवटा कुरा छ। जस्तो अघिल्लो पोलिटिक्सको करप्सनको विरोध गरेर अल्टरनेटिभ पोलिटिक्स जन्मिया हो, बुझ्नुभयो नि। अगाडिकोले गर्न नसकेका कुशासनको छ नि क्रिटिकल एसेसमेन्ट गरेर नयाँ जन्मिएको हो, त्यसले आफूलाई नेतृत्व विकास गर्न सकेको छैन। भनेको नेतृत्व हस्तान्तरण पुरानोबाट नयाँमा जाने या वैकल्पिक रूपमा जानको लागि त्यो पनि ऊ पनि छोड्न तयार छैन, अर्को पनि लिन सक्ने सक्षम छैन क्या अहिलेको बिचको। त्यस हुनाले यो बेलामा खतरा के हो भने बाहिर हामीले भन्यौँ नि पार्टीहरू फेलियर भइसकेपछि, त्यस कारण त गगन थापाहरूले पार्टीभित्र के गर्नु पर्यो, आफ्नो नेतालाई पहिले त टुँडिखेलमा गाली होइन कि उहाँहरूले पार्टी बैठकमा गर्नु पर्यो, अब तिमीहरू रिटायरमेन्ट लिएर बस, तिमीहरूलाई अब हाम्रो गार्जेन हो भनेर त्यहाँबाट खोज्न सक्ने हो नि रहला। अन्यथा के हुन्छ भने शेरबहादुर देउवाले गरेको कर्म गगन थापाले अल्टरनेट प्रस्ताव राख्दैमा जनताले गगन थापालाई चाहिँ माफ दिएनन्, किनभने उनी त महामन्त्री हुन् नि त। दलीय व्यवस्थामा त दलको भूमिका होला नि त।
रविजीको पोलिटिक्स चाहिँ किन डोलायमान भयो त?
यसो त रविजी चाहिँ यो मलाई लाग्छ नि यो 30 वर्ष 40 वर्ष चाहिँ यो सहकारीमा पैसा उठाउने, ब्युरोक्रेट चलाउने, यो पार्टी चलाउने सब संसार खुराफात जानेका पार्टीहरूलाई यी बेचरा नाकको डाँडी भाँच्छु भनेर आए होइन। अनि यिनलाई चाहिँ त्यो आफूले चाहिँ यो नेपालको ब्युरोक्रेसी बुझेर काम गरेका थिएनन्, मिडियामा काम गरेका हुन्। यो पपुलिजमले चाहिँ यिनलाई समात्यो होइन। जे पनि पपुलिजमको फ्रेमभित्र हेरे यिनले एकदम हेर्दा त उद्देश्य राम्रो देखिन्छ, त्यसको अन्तर्य बुझेनन् होइन। अब हिजो ठ्याक्कै तपाईँले एउटा घटना हेर्नुहोस्, बालेन शाहले हिजो अन्तर्य बुझे नि, जस्तो अदालतले 40 मिटर र 20 मिटरको जुन फैसला गरिदियो नि, त्यो बालेन उनका पनि सूचना निकाल्दा उसका निकाय पनि गल्ती त होला, तर उनले हिजो एउटा स्टेटमेन्ट निकालिसके। के निकाल्यो भने हामीले अब थप बनाउनलाई निर्माण रोक्ने हो, पुरानो भत्काउने कुरामा महानगरपालिकाले गर्दैन, त्यसको त सरकारले मुआब्जा दिनुपर्छ भने हिजै एमाले चाहिँ काठमाडौँ जिल्ला बसेर चाहिँ बैठकबाट चाहिँ बालनको विरोध गरिसक्यो भनेको टसल त स्टार्ट भइसक्यो नि त अब होइन। भनेको एउटा एमाले लिड गर्ने देखियो, अर्को बालनले लिड गर्ने देखियो, भनेको यहाँ दुईवटा पोलरमा चाहिँ कन्फ्लिक्ट हुने देखियो। अब अरू सबै बिस्तारै आफ्नो अस्तित्व मेटाउँदै कुन कुन क्याम्पमा हुन्छन् त्यही त्यही क्याम्पमा लागेर चाहिँ यो रूपान्तरण कि परिवर्तन हुन लाग्छन्, कि नभए त्यसले डिस्प्लेस गर्न लाग्छन् भन्ने मलाई लाग्छ।
त्यस भए रविजीहरूले खासमा पोलिटिक्स बुझेकै रहेनछ।
यो ब्युरोक्रेसीले उहाँहरूलाई चाहिँ कहाँ अल्मलाइदियो भन्ने लाग्छ।
मतलब उहाँहरू त्यो पपुलिजमको फ्रेमभित्र आफूलाई हेर्नुभयो, मैले गरेपछि भइहाल्छ, यत्रा मान्छे छन्
यस, तपाईँ रविजी मात्र होइन, इभन स्वर्णिमजीहरू हेर्नुहोस् न, त्यत्रो हार्वर्डबाट पढेर आएको होइन, अहिलेको यस्तो क्रिटिकल आर्ग्यु, अहिले यस्तो क्रिटिकल केसेसमा नि इकोनोमिक फ्रेम उहाँहरूले दिनुभयो भने उहाँ सरकार हुँदा नि त दिन सक्नु भएन नि त, सक्नुभयो र यसले त पुरै न्यू ग्राफिक्स खोजेको थियो नि त पिपुलले होइन।
मतलब
भनेको वैकल्पिक शक्ति आउने बित्तिकै स्टेट मेकानिजम त न्यू फ्रेममा खोजेको थियो नि त, न्यू ग्राफिक्समा खोजेको थिए, तर ओल्ड ग्राफिक्सलाई नै उहाँहरूले पनि ताली बजाउनु भयो भनेपछि यो वैकल्पिक रूपमा उहाँहरू पनि नयाँले नेतृत्व लिन तयार भएको छैन, अर्कोले हस्तान्तरण गर्न तयार भएको छैन। बिचको गगन थापाहरू जस्ता युवाहरूले नयाँसँग त्योसँग अरू दुइटैसँग चाहिँ छ नि त्यसलाई डिस्प्लेस गर्न यसको सहयोग लिनुपर्छ कि होइन, अथवा सबैलाई रिप्लेस गरेर न्यू फ्रेममा चाहिँ सबैको अपनत्व हुने गरी बनाउनु पर्छ कि त्यहाँ लाग्नुपर्छ।
मतलब त्यसमा के रासोपा पनि हिजोको साझा विवेकशील पार्टी थियो नि, एकचोटि भत्ता आयो त्यसपछि सेलाएर गएर पुरै छिटो
सबै आफ्नो कर्मले हो। उहाँले राम्रो काम गर्नुभयो भने स्थापित हुनुहुन्छ, गर्नु भएन भने हराउनुहुन्छ। यो त डार्विनको सिद्धान्तै हो त। त्यस कारणले नयाँ र पुरानो गगन थापाहरूले पनि गर्नुभयो भने यो अवसर छ। सरकारलाई खै त उहाँहरूको नेतृत्व कार्यक्रमै आएको छैन, अब के हुँदैछ भन्ने कुरा थाहा छ कसैलाई?
कसैलाई पनि थाहा छैन।
भनेको केपी शर्मा ओली र शेरबहादुरको विलमा चाहिँ उहाँहरू आफूलाई चाहिँ के गर्नुभयो, हस्ताक्षर गर्नुभयो। भनेपछि मैले गरेको थिइनँ भनेर उहाँले भोलि प्रश्न उठाउनु पाउनुहुन्छ।
भनेपछि यो सरकार टिक्ने पनि या नटिक्ने पनि कि देउवाको हातमा छ कि ओलीको हातमा छ?
योभन्दा नि बढी बाह्य शक्तिको हातमा छ।
यहाँ भित्रका पात्रहरू त दुईटा भए।
भित्रका पात्रलाई चाहिँ के छ भने सबै भ्रष्टाचारमा चुल्लुमा डुबेका छन्, यी मिलेर भ्रष्टाचार गर्छन्, छुट्टिएर गाली गर्छन्, कोही पोखरामा डुङ्गा चढेर गाली गर्छन्, कोही टुँडिखेलमा गएर चाहिँ बास अर्ती दिएर गाली गर्छन्, यी सब मिलेर भ्रष्टाचार गरेका छन्। सबै संस्थाहरू अख्तियारदेखि अदालतसम्म यिनीहरूको भ्रष्टाचारलाई छोप्ने सब वर्गको लिएर बसिरहेका छन्, होइन? त्यसो हुनाले यी कानुन निर्माणै गरेर भ्रष्टाचार गर्छन्। हेर्नु, यी गिरिबन्धु हेर्नुहोस्, उहाँले गर्नुभएको कानुनलाई त अदालतले देखायो नि, त्यहाँले त्यो बेलाको कारणले त उहाँलाई त एरेस्ट गर्न मिल्छ, अनुसन्धान गर्न मिल्छ भनेको सबै छोपछापमा छन्,
मतलब हामीले चाहिँ संवैधानिक अङ्ग भन्यौँ, वास्तवमा यी नेताहरूको लाज छोप्ने वर्ग भएका छन्।
वर्ग हो नि। त्यस कारणले यी सबै मिलेर भ्रष्टाचार गरेका छन्, यी सबलाई डर छ। त्यहाँले टुँडिखेलको रियाक्सन छ नि चाहिँ केपी ओली र शेरबहादुर देउवालाई देखाएको मात्र हो, यो अदालतप्रति पनि हो, अख्तियारप्रति पनि हो, प्रहरीप्रति पनि हो। हेर्नुहोस् है, प्रहरी हेर्नुहोस्, एउटा मन्त्री बन्यो 3 महिनामा कति सार्छ के प्रहरी, कति सार्छ होइन? हो, त्यसले त्यो मानिसमा चाहिँ यति धेरै नैराश्यता मात्र र यति धेरै रिस छ नि, त्यो पोख्ने ठाउँ नभएर
त्यो सचिव सहसचिवको पनि त्यस्तै छ नि।
त्यस्तै छ त। भनेको एउटा इन्स्टिट्युसनमा बस्ने नि लाई सधैँभरि ओहोरदोहोरो गरेर त्यो सचिवहरू पनि इथिक्स नभएको, जान्न के गर्छस् भनेर त्यो पब्लिकली छोड्नुपर्ने हो नि, होइन? यी सबै चाहिँ के छन् भने त्यहाँभन्दा त्यहाँ पाइन्छ भन्ने छन्, सबैको धन्दै के छ भने कहाँ धेरै पाइन्छ त्यहीँ कुद्ने हो कि। त्यस कारणले यो जहाँ भयो नि देशको सेवा गर्नु त एउटै कुरा हो नि त।
मलाई एउटा कुरा चाहिँ तपाईँ त्रिभुवन विश्वविद्यालयसम्म जोडिया एन्थ्रोपोलोजी पढाउनुहुन्छ, शिक्षा मन्त्रीको एउटा व्यक्ति चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, सामाजिक सञ्जालमा लेखेर मलाई सुरक्षा भएन भनेर, यो कुन तहको चाहिँ नि स्टेटमेन्ट हो यो?
हो, यसमा चाहिँ दुईवटा कुरा हो। उहाँ एउटा पार्टीको फ्रेमभित्रबाट छ नि जानुभएको, उहाँलाई केपी ओलीले पनि सहयोग गर्नुहुन्न भन्ने उहाँकै विज्ञप्तिले देखाउँछ, किन क्याबिनेटको चेयरम्यान नै उहाँ छ, उहाँ क्याबिनेटको मिनिस्टर हुनुहुन्छ भनेपछि त्यहीँ गृहमन्त्री हुनुहुन्छ भनेको सरकारै उहाँहरूको छ, होइन? भनेको उहाँले सामाजिक सञ्जाल मार्फत गर्नु भनेको के हो भने उहाँले अराएको काम मान्दैनन्, होइन? तर पब्लिकलाई चाहिँ मैले गरेको थिएँ भन्नुपर्ने छ कि यसको हो।
यो तहको पपुलिजमले के प्राप्त हुन्छ?
यसर्थ रवि मात्र होइन, मैले अघि भने नि त्यो पपुलिजमको फ्रेममा रवि मात्र छैन, सबै छन् के। र हिजोको टुँडिखेलले त्यो पपुलिजमको चाहिँ छ नि हो डिफेम गर्ने काम गर्यो कि, होइन? त्यस अब यो अब पपुलिजम पनि डिफेमको बाटोमा हिँडिसक्यो नि त, रविहरूलाई पनि बाहिर चाहिँ फेस देखाउन गाह्रो भएको छ नि त, होइन?
अब धेरै स्टन्टबाजहरूको पनि दिन चल्ने होला,
हो, त्यस कारणले एउटै कुरो के हो भने इथिक्समा बस्ने, इमान्दार भएर काम गर्ने, त्यहाँभन्दा बाँकी अरू केही छैन भन्ने चाहिँ अहिलेको घटनाले देखाउँदैछ। राष्ट्र पहिलो हो, राष्ट्र भए पार्टी हुन्छ भन्ने कुरा बुझ। पार्टीमा नि अध्यक्ष, पार्टी भए अध्यक्ष हुने हो, होइन? त्यस कारणले व्यवस्था भयो भने फेरि दलीय व्यवस्था नभए के गर्नु त, पार्टीको अध्यक्ष भएर पनि के गर्नु, होइन? त्यस कारणले यो सबै व्यवस्था कसैका कारणले जाँदैछ भने तपाईँहरूको भ्रष्टाचारका कारणले जाँदैछ।
काम छैन,
यसमा सिरियस हुनुहोस्। र युवाहरूले पनि नि, युवा भनेर चाहिँ मेरो उमेर यति 50 पुग्ला भनेर चाहिँ दिनका दिन बर्थडे मनाएको होले होइन। तपाईँको एजेन्डा त्यो जो बाइडनको जतिको छ, लाज त युवालाई यसमा हुनुपर्ने होइन, होइन र? भनेको हाम्रा युवाहरू 50को हाराहारी छन्, जो बाइडन 84को भन्दा कतियौँ गुणा चाहिँ पछाडि छ कि भनेको। अनि हाम्रा युवा चाहिँ केमा गर्छ, शेरबहादुर हेरेर गगन थापा युवा, गगन थापा हेरेर अर्को युवा, त्यसरी युवा हुन्छ। त्यस कारणले अहिलेको यो मुलुकको स्पिरिटलाई छ नि, डेभलपमेन्टको स्पिरिटलाई कहाँ पुर्याउने? 30 वर्षमा हिजो मलेसिया र इन्डोनेसिया हामीसँगै थिए, आज कहाँ पुगिसके, होइन?
काम पुगिसक्यो।
त्यो हेरेर चाहिँ युवा भन्नु पर्यो। त्यो देखाएर हाम्रा पुरानालाई बैठकबाट छ नि जसरी भए पनि वैध तरिकाले सकिन्छ भने वैध, नभएदेखि अवैध हो भने अब हिजो टुँडिखेलले देखाइसक्यो।
डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।